स्वागत छ साथीहरू, आज हामी चाहिँ कोहिनुर इन्भेस्टमेन्टले पनि आफ्नो मार्जिन ट्रेडिङ सुविधा लिन लागिरहेको छ र यो चाहिँ अब लिने लागिरहेको न्युज आएको छ। यो कुरामा चाहिँ हामी छलफल गर्छौँ र आगामी दिनहरूमा यसको न्युज अझ डिटेलमा आयो भने हामी त्यसको बारेमा पनि भिडियो बनाउँछौँ। हामी योभन्दा अगाडि नासा ट्रेडिङको बारेमा बनाएको, नासा सेक्युरिटिजको बारेमा चाहिँ बनाएका थियौँ। आज चाहिँ हामी कोहिनुरले पनि ल्याउन लागेको न्युज थाहा पाएर हामीले यसको बारेमा बनाएको छ। र मार्जिन ट्रेडिङ भनेको के हो त? मार्जिन ट्रेडिङ भनेको चाहिँ यस्तो सुविधा हो जसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ आफ्नो खातामा भएको मौज्दात, आफ्नो खातामा भएको मौज्दात भनेको आफ्नो खातामा भएको पैसाभन्दा बढी रकमले चाहिँ सेयर किन्ने गर्छन् र यसमा चाहिँ ब्रोकरले चाहिँ निश्चित रकम धितो राखेर चाहिँ बढी पुँजी उपलब्ध गराउँछ भनेको छ। जस्तै तपाईँसँग यसमा 1 लाख रुपियाँ पैसा छ भने त्यो एक लाखमा पैसाको धितो राखेर तपाईँले 3 लाख बराबरको सेयर किन्न सक्नुहुनेछ। यो भनेको मार्जिन ट्रेडिङ हो। अब यो हामीले किन प्रयोग गर्ने? बजारमा चाहिँ मूल्य बढ्ने सम्भावना भएको बेला पुँजी अभावको कारण अवसर गुमाउनु पर्ने अवस्थाको चाहिँ यसले अन्त्य गर्छ। भनेको तपाईँले अहिले मार्केट सरकारी स्थिति छ ऊ कुराहरू भयो भने पैसा कम भएको बेलामा हामीले चाहिँ यो गऱ्यो भने चाहिँ बढी पैसा कमाउन सक्छौँ र लगानीकर्ताहरूको एउटा सीमित पुँजीलाई चाहिँ अधिकतम उपयोग गरी ठुलो परिमाणमा चाहिँ कारोबार गराउन सक्ने व्यवस्था चाहिँ यो मार्जिन ट्रेडिङले गर्छ। भनेको तपाईँलाई चाहिँ थोरै पैसा भए बापत पनि धेरै पैसा कमाउनु मन छ भने चाहिँ यो गर्नुपर्छ। र यो गर्दा चाहिँ हामीले अब बढ्ने मार्केटमा गऱ्यो भने ठिक हुन्छ, घट्ने मार्केटमा चाहिँ यो धेरै काम गर्दैन होइन। यसको मुख्य सुविधाहरू के के रहेका छन्? आफ्नो मौज्दातभन्दा बढीको सेयर चाहिँ हामीले खरिद गर्न सक्छौँ। अनि त्यसै गरी सरल र पारदर्शी अनि झन्झटमुक्त प्रक्रिया रहेको छ। त्यसै गरी नियामक निकाय यानि कि धितोपत्र बोर्डको मापदण्ड बमोजिम चाहिँ निश्चित सेवाहरू चाहिँ प्रदान गरिरहेको हुन्छ। त्यसै गरी पुँजीको अभावमा चाहिँ लगानीकर्ताहरूले चाहिँ आफ्नो अवसरहरू चाहिँ गुमाउन सक्दैनन्। अनि त्यसै गरी यो चाहिँ अब यसको शाखाहरू काठमाडौँ र पोखराका शाखाहरूबाट पाउन सक्छौँ। अब अर्को भने मैले अघि पनि भनिसकेको थिएँ, नेपाल धितोपत्र बोर्डले चाहिँ फागुन 1 गतेदेखि नै मार्जिन निर्देशिका लागू गरेर नेप्सेमा आफ्नो तर्फबाट बनाउनु पर्ने कार्यविधि बनाउन चाहिँ विलम्ब गरेको कारण सेवा सुरु हुन चाहिँ केही समय लागेको छ। र कोहिनुर इन्भेस्टमेन्ट चाहिँ यो सेवा सुरु गर्ने नेपालको दोस्रो कम्पनी बन्ने तयारीमा रहेको छ। भनेको पहिलो company NASA securities broker number 58 रह्यो भने दोस्रो company Kohinoor Investment and Securities broker number 35 रहेको छ। अब यस बारेमा विस्तृत जानकारीको मूलक भिडियो पनि हामीले अब पछि हामीसँग फुर्सद भयो भने त्यसको बारेमा पनि भिडियो बनाउनेछौँ। अहिलेको लागि यति नै है त साथी।